आजको वचनको टपिक रहेको छ the importance of Christian fellowship. म तपाईँलाई आज इम्पोर्टेन्स अफ क्रिस्चियन फेलोसिपको विषयमा केही कुराहरू बताउन चाहन्छु र त्योभन्दा पहिला हामी आजको वचनको पाठलाई हेर्नेछौँ। हामी हिब्रूको पुस्तक 10 अध्यायको, तपाईँहरूसँग बाइबल छ भने हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25लाई हामी हेर्नेछौँ। 24, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। परमेश्वरको वचन पढाइ र सुनाइबाट यहाँहरू सबैलाई आशिष मिलेको होस्। कतिजना स्कलरहरूले विश्वास गर्नुहुन्छ कि हिब्रूको किताब प्रेरित पावलले लेख्नु भएको भनेर, र कसले लेखेको भन्ने कुरा अलिकति अन्यलतामा भए पनि कसलाई लेखेको भन्ने कुरामा चाहिँ हामी स्पष्टसँगले पाउँदछौँ। हिब्रूको पुस्तक चाहिँ यरूशलेमको मन्दिर जब 586 बिसीमा ध्वस्त भयो अनि जब फेरि पुनर्स्थापन भएर तपाईँले येशू ख्रीष्टको पालामा 70 एडीमा जब फेरि टाइटसद्वारा यरूशलेमको मन्दिर जब ध्वस्त भए पश्चात त्यहाँका यहुदीहरू चाहिँ चारैतिर तितर बितर भइरहेका थिए र त्यो यहुदीहरूलाई चाहिँ जुन चाहिँ पर्सिक्युसनमा परेका यहुदीहरूलाई चाहिँ उत्साह गराउनका लागि चाहिँ यो हिब्रूको पुस्तक लेखिएको हो। र तपाईँले एउटा फ्रेज पाउनुहुन्छ, एक अर्कालाई। आज म यो अलिकति एक अर्कालाई भन्ने कुरामा अलिकति फोकस गर्न चाहन्छु। मेरो प्रिय विश्वासी जनहरू, हाम्रो फेलोसिप भनेको चाहिँ एक अर्का बिना चाहिँ अपूर्ण छ। जबसम्म हामी एक अर्कामा भेला हुँदैनौँ तबसम्म the importance of Christian fellowship is vain. हाम्रो यो सेवकाई चाहिँ जबसम्म हामी एक र अर्का भेट्दैनौँ हाम्रो यो विश्वासीहरूको सङ्गति चाहिँ पुरा हुँदैन। र बाइबलमा तपाईँले यो एक अर्का भन्ने शब्द चाहिँ नयाँ नियमको तपाईँले 100 पटकसम्म तपाईँले पाउनुहुन्छ। अनि यो जब एक अर्का भन्ने शब्द चाहिँ स्पेसिफिक कमान्ड तपाईँले चाहिँ 59 पटक तपाईँले पाउनुहुन्छ। 59 पटक चाहिँ एकदमै कमान्ड गरिएको, तपाईँले आज्ञा गरेको कुराहरू, एक अर्कामा गर्नुपर्ने कुराहरू तपाईँले पाउनुहुन्छ। र यो जुन फेलोसिप छ, जुन हाम्रो सेवकाई छ, जुन हाम्रो सङ्गति छ, यो चाहिँ एक र अर्का बिना चाहिँ अपूर्ण छ। जबसम्म तपाईँ र म एक अर्कामा भेला हुँदैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। That is the importance of Christian fellowship. हामीले सेवकाईको लागि चाहिँ तपाईँ एक्लैले अनुभव गरेर गर्नेलाई चाहिँ सेवकाई भनिँदैन, तर तपाईँ र अरू मिलेर गर्नेलाई चाहिँ सेवकाई भनिन्छ। एक्लैले त हामी धेरै कुरा गर्न सक्छौँ, तर सेवकाई गर्नको लागि चाहिँ जबसम्म हामी एक र अर्का हुँदैनौँ तबसम्म यो कुरा कहिले पनि सम्भव हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले एक अर्कामा गर्नुपर्ने कमान्डहरू हामी धेरै पाउँछौँ। तपाईँले अहिले भर्खरै पाउनुभयो कि एकले अर्कालाई उत्साह गर भन्ने कुरा तपाईँले पाउनुभयो। अनि तपाईँलाई म बताउन चाहन्छु, तपाईँले यूहन्नाको पुस्तक 13:34मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा नयाँ आज्ञा दिएको छ, जहाँ भनेको छ एकले अर्कालाई प्रेम गर। तपाईँले रोमीको पुस्तक 15:7मा तपाईँले हेर्नुभयो भने एकले अर्कालाई एक्सेप्ट गर, एकले अर्कालाई चाहिँ लिऊ भनेको छ। तपाईँले फेरि मर्कुसको पुस्तक 9:50मा तपाईँले हेर्नुभयो भने एक अर्कामा शान्तिमा बस भनेको तपाईँले पाउनुहुन्छ। तपाईँले फेरि पनि याकुबको पुस्तक 5:16मा तपाईँले हेर्नुभयो भने एक अर्काको निम्ति प्रार्थना गर भनेको तपाईँले पाउनुहुन्छ, किनभने धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। त्यसैले एक अर्काको निम्ति प्रार्थना गर। तपाईँले गलातीको पुस्तक 6:2मा हेर्नुभयो भने यसरी भनेको छ, एकले अर्काको भलाइको लागि काम गर भन्ने कुरा यहाँ पाउँदछौँ। तपाईँले पहिलो थेसलोनिकी 4:18मा पावल यसरी भन्नुहुन्छ, एकले अर्कोलाई सान्त्वना देऊ भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। तपाईँले एक अर्कामा गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन् बाइबलमा। There are lot of things you have to do. तर तपाईँलाई म आज केही इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यो भनेको पोजिटिभ कुरा हो, तर बाइबलमा तपाईँले नेगेटिभ कुरा पनि पाउनुहुन्छ जुन चाहिँ हामीले एक अर्कामा गर्नु हुँदैन। याकुबको पुस्तक 4:11मा तपाईँले पाउनुहुन्छ, एक अर्कालाई खराबको काम नगर भनेको तपाईँले पाउनुहुन्छ। तर त्यही कुराहरू मान्छेले गर्दछ। हामीले एक अर्कामा नगर्नुपर्ने कुरा पनि हामी पाउँदछौँ। तपाईँले कलसीको पुस्तक 3:9लाई हेर्नुभयो भने त्यहाँनिर यसरी भनेको छ, एकले अर्कालाई नढाँट भनेको छ। तपाईँले याकुबको पुस्तक 4:11 तपाईँले पाउनु भने यसै गर्नुहुन्छ, एकले अर्काको निम्ति खराब नगर भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। अनि म तपाईँलाई आज के बताउन चाहन्छु भन्दाखेरि this is the important of Christian fellowship. आज हामी जुन यो हाम्रो सङ्गतिको महत्त्वपूर्ण कुरा चाहिँ के हो, आज म तपाईँलाई बताउन चाहन्छु। र तपाईँलाई म जुन यो एक अर्का भन्ने कुरा छ, आज म सम्पूर्ण कुराहरूलाई चाहिँ फोकस गर्दिनँ, तर म तपाईँलाई तिनवटा कुराहरू चाहिँ बुँदागत रूपमा तपाईँलाई बताउन चाहन्छु। हामीले भेला भएर चाहिँ के गर्ने, what is the important of Christian fellowship?
एक नम्बर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो भेला हुनुको मुख्य उद्देश्य, यसको महत्त्वपूर्ण कुरा चाहिँ हामीले एउटाले अर्कोलाई उत्साह गराउने कुरा। तपाईँले हिब्रूको पुस्तक 10:25 पाउनुहुन्छ। यहाँनिर यसरी भनेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। म सम्पूर्ण कुरालाई फोकस नगरे तापनि म तिनवटा कुरालाई आज फोकस गर्न चाहन्छु। एक नम्बरमा एउटाले अर्कोलाई उत्साह गर्ने कुरा, दोस्रो नम्बरमा एउटाले अर्कोलाई प्रेम गर्ने कुरा र तेस्रो नम्बरमा एक अर्कामा भेला हुने कुरा। र पहिलो नम्बरमा हामी हेरौँ एउटाले अर्कोलाई प्रोत्साहन गर्ने कुरा। यहाँनिर हिब्रूको लेखकले भन्नुहुन्छ, जब तिमीहरू भेला हुन्छौ तिमीहरूले चाहिँ एउटाले अर्कोलाई उत्साह देऊ भनेको छ। प्रिय मण्डलीहरू, what is the purpose of our gathering? हाम्रो भेला हुनुको मुख्य उद्देश्य के हो? आज संसारभरि मान्छे त भेला हुन्छन्, तर कुनै उद्देश्य बिना पनि मान्छे भेला भइरहेको हुन्छन्। तर हिब्रूको लेखकले बताउँदै हुनुहुन्छ, जब तपाईँ र म चाहिँ भेला हुन्छौँ, हामीले चाहिँ एउटाले अर्कोलाई उत्साह दिनुपर्छ। हालेलुया। जब तपाईँले प्रेरितको पुस्तक 4:36 निकाल्नुहुन्छ, त्यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा नाम जसको नाम हो बारनाबास। अनि बारनाबासलाई जब तपाईँले ट्रान्सलेट गर्नुहुन्छ, अनि बारनाबासको अर्थ चाहिँ उत्साहको पुत्र हुँदछ। The means of Barnabas is son of encouragement. Barnabas एउटा उत्साहको पुत्र थियो। जहाँ जहाँ बारनाबास जान्थ्यो उसले मान्छेलाई उत्साह दिने गर्दथ्यो। जहाँ जहाँ बारनाबास जान्थ्यो मानिसहरू उसलाई देखेर खुसी हुन्थे, रमाउँथे, निराशामा परेको मान्छेहरूले आशा पाउँथे। तपाईँलाई थाहा छ किन भन्दाखेरि बारनाबास चाहिँ जहाँ पनि जान्थ्यो उसलाई थाहा थियो the purpose of our gathering is to encourage one another. बारनाबासलाई थाहा थियो जब हामी भेला हुन्छौँ हामीले एउटाले अर्कोलाई उत्साह दिन एकदमै खाँचो छ। अनि तपाईँलाई थाहा छ, तपाईँले पावलको मिनिस्ट्रीलाई देख्नुहुन्छ, पावलको सेवकाई तपाईँले देख्नुहुन्छ। जब तपाईँले पावलको सेवकाई देख्नुहुन्छ, पावलले गरेको सेवकाईले हेरेर तपाईँ एकदमै प्रभावित हुनुहुन्छ होला। तर तपाईँलाई थाहा छ, तपाईँले जब पावलको सेवकाईले हेर्नुहुन्छ, पावलको सेवकाईको सुरुवात चाहिँ बारनाबासबाट सुरु भएको छ, बारनाबासको उत्साहबाट सुरु भएको छ। जब पावल सावल थियो, उसले मण्डलीहरूलाई सताउने गर्दथ्यो। तर जब पावल परिवर्तन भएर उसले दमस्कसमा प्रचार गरेको छ, त्यहाँका यहुदीहरूले चाहिँ पावललाई मार्नको लागि षड्यन्त्र रचेको छ। तर तपाईँलाई थाहा छ, जब तपाईँ प्रेरितको पुस्तक 9 अध्यायमा आउनुहुन्छ, म तपाईँलाई बताउनु पर्यो, प्रेरितको पुस्तक तपाईँले 9 अध्यायमा जब पावलको जीवन परिवर्तन भएर दमस्कसमा प्रचार गरिसकेपछि जब उसलाई यहुदीहरूले, त्यहाँको यहुदीहरूलाई मार्ने प्रयत्न गर्छ, पावल चाहिँ दमस्कसको त्यो बाटोलाई छोडेर ऊ चाहिँ यरुसलेममा आउँछ। जब ऊ यरुसलेममा आउँछ, तपाईँले अब 11मा 26मा तपाईँले पाउनुहुन्छ, 9:26मा, तिनी यरुसलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे। सुन्नुहोस् है, प्रेरित 9:26। जब पावलको लाइफ परिवर्तन भयो, उसले दमस्कसमा प्रचार गर्यो, प्रचार गर्दाखेरि त्यहाँको यहुदीहरूलाई मार्ने प्रयत्न गरे। जब ऊ त्यो छोडेर चाहिँ ऊ यरुसलेममा आउने गर्दछ, यसरी भन्दछ वचनले, तिनी यरुसलेममा आएपछि के भयो त हेरौँ। तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, जुन चेलाहरू चाहिँ पहिला नै विश्वासी थिए यरुसलेममा, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। फर्स्ट टाइम पावल कन्भर्ट भएर चाहिँ यरुसलेममा आउँदाखेरि चाहिँ त्यहाँको विश्वासीहरूले डराएको छ। किन भन्दाखेरि पावल चाहिँ अगाडि नै सताउने व्यक्ति थियो, पावल चाहिँ अगाडि नै क्रिस्चियनहरूलाई मार्ने व्यक्ति थियो। इभन ऊ त स्टेफानलाई ढुङ्गाले हानेर मार्ने समय पनि सहभागी थियो। त्यही कारणले गर्दाखेरि यरुसलेमका विश्वासीहरू डराए, उसलाई एक्सेप्ट गरेन, उसलाई चेला हो भन्ने पत्यार भएन। तर के भयो त त्यो समयमा सायद पावल एकदमै निराश भयो। किन भन्दाखेरि यरुसलेमको विश्वासीहरूले पावललाई पत्याइदिएन, यरुसलेमको विश्वासीहरूले पावलको निम्ति मिनिस्ट्रीको ढोका खोलिदिएन। तर त्यो समयमा एउटा व्यक्ति आउँछ, तपाईँले 27 पाउनुहुन्छ, तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरूकहाँ लगे। अनि सावलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहससित येशूको नाउँमा प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। 28, सावल यरुसलेममा तिनीहरू सँगसँगै खुलमखुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। सावलले जब पावल भएर साहससित प्रभुको वचन प्रचार गर्नुभन्दा अगाडि त्यहाँ एउटा उत्साहको पुत्र थियो जसको नाम हो बारनाबास। या कि पत्रुस, यूहन्ना र याकुबले पनि पावललाई केही गर्न सकेन त्यो समयमा, उनीहरूले पनि एक्सेप्ट गर्न सकेन। तर त्यो समयमा चाहिँ बारनाबास, जसलाई चाहिँ उत्साहको पुत्र भनिन्छ, उसले चाहिँ पावललाई उत्साह दिएको छ, उसले पावललाई इन्करेज गरेको छ, उसले पावललाई एक्सेप्ट गरेको छ। अनि तपाईँले त्यसरी पाउनुहुन्छ पावलको सेवकाई चाहिँ सुरु भएको छ। अनि पावलको पहिलो यात्रा चाहिँ बारनाबासद्वारा नै सुरु हुन्छ। किन भन्दाखेरि तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँलाई उत्साहको खाँचो चाहिन्छ, किनभने पावलको सेवकालाई उत्साह दिने चाहिँ बारनाबास सधैँ उसको पछि थियो। पावलले बारनाबासलाई पहिलोपल्ट मण्डलीलाई प्रचार गर्न पनि एउटा मौका दिन्छ। अनि पावल एउटा प्रभुको लागि एउटा शक्तिशाली भएर अगाडि बढ्दै जान्छ। उसलाई पहिलो मिसनरी जर्नीमा पनि बारनाबासले नै सहायता दिन्छ। मेरो प्रिय मित्रहरू, के तपाईँ मण्डलीमा आएर एकले अर्कालाई उत्साह गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ आज धेरै मण्डलीहरूले पावललाई खोजिरहेको छ। Where is Paul during this time? सबैले भन्दैछ पावल कहाँ छ यो समयमा? प्रियहरू, आज मण्डलीमा पावल भेट्न धेरै गाह्रो छ, किनभने there is no Barnabas. अहिले मण्डलीमा बारनाबास छैन। जबसम्म मण्डलीमा बारनाबास जन्मिँदैन तबसम्म पावल भन्ने व्यक्ति पनि जन्मन गाह्रो नै पर्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ बारनाबास भएर जन्मिनु भयो भने तपाईँले हजारौँ पावललाई तपाईँले खडा गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि when you gather, जब तपाईँ आउनुहुन्छ भने पहिलो कुरा चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटाले अर्कोलाई प्रोत्साहन दिने। बारनाबासले पावललाई एक्सेप्ट गरेर मात्रै उत्साह दिएन, तर तपाईँले हेर्दै जानुभयो भने बारनाबासले आफ्नो जग्गा जमिन पनि बेचेको छ। आफ्नो जग्गा जमिन बेचेर पनि उसले प्रेरितहरूको चरणमा राखिदिएको छ। मण्डली वृद्धि होस् भनेर उसले आफ्नो जग्गा बेचेर पैसा दिएको छ। त्यो पनि एउटा ठुलो उत्साह हो। बारनाबास जस्तो मान्छे आज त्यहाँ खडा भएको कारणले गर्दाखेरि आज यो संसारभरि मण्डलीले मण्डली छ। तर कतिपय मण्डलीहरू चाहिँ खडा हुन सकेको छैन, किनभने त्यहाँ बारनाबास जस्तो मान्छे छैन। त्यही कारणले गर्दाखेरि प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर बी लाइक अ बारनाबास। पहिलो नम्बर तपाईँ उत्साहको पुत्र हुन जरुरी छ। एउटाले अर्कोलाई प्रोत्साहन गर्नुहोस्। र दोस्रो नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यूहन्नाको पुस्तक 13:34लाई निकाल्नुहोस्। पहिलो नम्बरमा हामीले हेऱ्यौँ the important of Christian fellowship is to encourage one another. हामीले एउटाले अर्कोलाई उत्साह गर्नु हो। र जब हामी एउटाले अर्कोलाई उत्साह गर्छौँ अनि उत्साहले चाहिँ एउटा सुन्दर घर परिवार बनाउँदछ, उत्साहले चाहिँ एउटा सुन्दर जीवन बनाउँदछ, उत्साहले चाहिँ एउटा कसै मानिसको भविष्यलाई बनाउँदछ, अनि उत्साहले चाहिँ एउटा समाजलाई बनाउँदछ, र उत्साहले नै एउटा सिङ्गो देशलाई र विश्वलाई बनाउँदछ। अब तपाईँले यूहन्नाको पुस्तक 13:34लाई हेर्नुहोस्। यूहन्ना 13:34मा यसरी लेखेको छ, म तपाईँलाई पाठ गरेर सुनाउनु पर्यो। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। यूहन्नाको पुस्तक 13:34। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, एक अर्कालाई प्रेम गर। तिमीहरूसँग पनि मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। The love in the New Testament, माया, यो प्रेम भन्ने चाहिँ नयाँ करारमा चाहिँ जब येशू क्रिस्ट क्रुसमा मर्नुभयो भने तपाईँलाई म अलिकति बताउन चाहन्छु। तपाईँले पाउनुहुन्छ एउटा महान आज्ञा, हे इजरायल भनेर लेखेको छ, तिमीले आफ्नो परमेश्वरलाई आफै झैँ प्रेम गर र तिमीले आफ्नो छिमेकीलाई आफै झैँ प्रेम गर, सारा शक्तिले, सारा बलले, सारा बुद्धिले। तर यो प्रेम चाहिँ आज हामी मानव जातिले गर्न नसकेको कारणले गर्दाखेरि एउटा व्यवस्थाको आज्ञा थियो। तर जब येशू क्रिस्ट क्रुसमा मर्नुभयो, उहाँले सारा शक्तिले, सारा प्राणले र सारा समझले हामीलाई प्रेम गर्नुभयो। र उहाँले त्यो प्रेम गरेको कारणले गर्दाखेरि आज त्यो प्रेम सुरुमा चाहिँ तपाईँले झैँ अरूलाई प्रेम गर्नुपर्ने परमेश्वरलाई र छिमेकीलाई, तर तपाईँले यहाँनिर हेर्नुभयो भने येशूले भन्नुभयो, तिमीहरूले एकले अर्कालाई प्रेम गर जस्तो मैले तिमीहरूलाई गरेको छु। किन भन्दाखेरि येशू क्रिस्टले चाहिँ सारा समझले, सारा शक्तिले र सारा बल र बुद्धिले उहाँले हामीलाई प्रेम गर्नुभयो। र येशूले जस्तो प्रेम गर्नुभयो, अब त्यस्तो प्रेम चाहिँ हामीलाई अरूलाई गर्न जरुरी छ। आमेन। जब यो चाहिँ एउटा नयाँ आज्ञा भएको कारणले गर्दाखेरि अगाडि चाहिँ परमेश्वरलाई र छिमेकीलाई, तपाईँ थाहा छ छिमेकी को थियो त्यो समयमा? छिमेकी चाहिँ इजरायलको इजरायलै थियो, हे here ओ इजरायल भनेको छ। तर यहाँनिर चाहिँ तपाईँले छिमेकी पाउनुहुन्न, यहाँनिर चाहिँ तपाईँले एक र अर्का पाउनुहुन्छ। त्यसको मतलब तपाईँले अब शत्रुलाई पनि प्रेम गर्नु पर्यो। Hallelujah. This is the new commandment. यो एउटा नयाँ आज्ञा हो। र यहाँ पनि तपाईँले एकले अर्कालाई, कसलाई प्रेम गर्ने? मण्डलीको विश्वासीलाई मात्रै होइन प्रियहरू, बाइबलमा त्यही कारण येशूले भन्नुभयो, तिम्रो शत्रुलाई पनि तिमीले आफै झैँ प्रेम गर। तर कसरी प्रेम गर्ने? अब यहाँ आउँछ तपाईँ अलिकति प्रश्न, कसरी चाहिँ प्रेम गर्ने? के तपाईँले आफैलाई प्रेम गरेर चाहिँ गर्ने? नो, यहाँ त यसरी लेखेको छैन। प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई कसरी प्रेम गरेँ? येशूले मात्रै हामीलाई अगापे प्रेम गर्नुभयो, अरू कसैले गरेको छैन।
त्यसै कारणले गर्दाखेरि जसरी येशूले हामीलाई प्रेम गर्नुभयो, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यसरी हामीले अरूलाई प्रेम गर्ने। किन भन्दाखेरि पहिलो यूहन्ना 4:8 मा तपाईँले पाउनुहुन्छ, God is love, परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँले यूहन्नाको पुस्तक 3:16 मा पाउनुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, how much he love. अनि त्यो प्रेमको वर्णन चाहिँ तपाईँले पहिलो कोरिन्थी 13 अध्यायमा पाउनुहुन्छ, जुन चाहिँ अगापे लभ हो, जुन चाहिँ सेक्रिफिसियल लभ हो, त्यो प्रेमले चाहिँ दिँदछ। अनि प्रियहरू, तपाईँ र मेरो प्रेम चाहिँ आज त्यस्तै हुनुपर्छ। अनि त्यो चाहिँ आज सबैको लागि, एक अर्काको लागि तपाईँले मैले प्रेम गर्नुपर्छ। We have to love one another. यो हाम्रो दोस्रो कुरा हो। र जब तपाईँले येशूको प्रेमलाई जबसम्म थाहा गर्नुभएको छैन, तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्न। येशूको धेरै चेलाहरू थिए जो आफ्नो प्रेममा घमण्ड गर्थे। पत्रुस जसले आफ्नो प्रेममा घमण्ड गर्थे, प्रभु म तपाईँलाई छोड्दिनँ, तर थाहा छ उसको प्रेम एक दिन सेलाएर गएको छ, उसले यसुलाई त्यागेको छ। तर एउटा व्यक्ति जसलाई भनिन्छ, उसको नाम नै येशूले प्रेम गरेको चेला, उसको नाम चाहिँ मैले येशूलाई प्रेम गरेँ होइन, तर उसको नाम चाहिँ येशूले प्रेम गर्ने चेला, जसलाई चाहिँ यूहन्ना भनिन्छ। तपाईँलाई थाहा छ जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, अनि त्यो क्रुसको समयमा, त्यो दर्दनाक दुःखको समयमा, दर्दनाक पीडाको समयमा सबै चेलाहरूले येशूलाई छोडेर गए। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो प्रेमलाई घमण्ड गर्थ्यो। तर त्यहाँ एउटा व्यक्ति थियो जसले चाहिँ ख्रीष्टको प्रेमलाई घमण्ड गर्थ्यो, त्यो चाहिँ यूहन्ना थियो। अनि यूहन्नाले मात्रै, यूहन्ना चाहिँ क्रुसको मुनि बसेर येशूलाई हेरिरहेको थियो। अनि जब येशूले क्रुसबाट भन्नुभयो, हेर मेरी आमा, तब थाहा छ यूहन्नाले चाहिँ आफ्नो आमालाई टेक केयर गरेको छ। Jesus look his mother. जब येशूले उसको आमालाई हेर्नुभयो, त्यहाँ कोही देखेन टेक केयर गर्ने, अनि यूहन्नालाई हेरेर भन्नुभयो। प्रियहरू, यूहन्नाले चाहिँ येशूको प्रेमलाई घमण्ड गरेको कारणले गर्दाखेरि यूहन्ना चाहिँ अन्तिमसम्म पनि येशूको साक्षी भएको थियो। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले येशूको प्रेमलाई थाहा गर्नुहुन्छ, जब तपाईँले येशूको प्रेमलाई घमण्ड गर्नुहुन्छ, अनि मात्रै तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। Therefore love one another as Christ love you. र अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले हिब्रूको पुस्तक 10को फेरि 25लाई निकाल्नुहोस्। यहाँ अर्को फेरि एउटा एक अर्का भनेको तपाईँले पाउनुहुन्छ। अब यहाँ हिब्रूको पुस्तक 10को 25 फेरि के लेखेको छ भन्दाखेरि, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरू देखेका हुनाले एउटाले अर्कालाई प्रोत्साहन देऊ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। र अन्तिम कुरा चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ एक अर्कामा भेला हुन नछोडौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। आज हामी सङ्गतिमा विश्वासीहरू जान नसके तापनि, हामी ठुल्ठुलो अहिले लाखौँ लाख मान्छेहरू भेट्न नसके पनि आज तपाईँले देख्नुहुन्छ धेरै ठुल्ठुलो सेवकाईहरू अहिले खाली भएको छ, चेयरहरू खाली भएको छ, तिनीहरू एकसाथ भएर आउन सक्दैन। तर पनि यो वचनलाई मान्दै, यो कमान्डलाई मान्दै हामी एक अर्कामा भेला हुन नछोडौँ भन्दै अहिले हामी जुम सेवामा, अहिले हामी अनलाइन सर्भिसमा र तपाईँ अहिले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ र यसरी भेला हुन चाहिँ हामी पर्दछ। यहाँ हाम्रो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी इसाईहरूलाई चाहिँ भेला हुनबाट रोक्न चाहिँ कसैले पनि सक्दैन। आमेन। त्यही कारणले गर्दाखेरि we have to meet. हामी चाहिँ एक अर्कामा भेला हुन नछोडौँ। जबसम्म हामी एक अर्कामा भेला हुँदैनौँ नि प्रियहरू, and there is no importance of Christian fellowship. त्यहाँनिर हाम्रो सङ्गतिको केही पनि महत्त्वपूर्ण कुरा हुँदैन। हुन त तपाईँले इयरली सेन्चुरीमा पाउनुहुन्छ, मण्डलीहरू जलाइयो, सम्पूर्ण प्रभुको चेलाहरूलाई कसैलाई काटेर कसैलाई झुन्डाएर मारियो, तर पनि त्यहाँनिर चाहिँ भेला हुन छोडेको छैन उनीहरू। उनीहरू घरमा बसेर पनि सेवा गरेको छ। तब थाहा छ यहुदीहरूको मन्दिरहरू पनि ध्वस्त गरे तापनि उनीहरू ठाउँ ठाउँमा गएर सिनगोगहरू खडा गरेको छ। उनीहरू चाहिँ भेला नै भइरहेको छ। प्रियहरू, आज हामी इसाईहरूलाई कुनै पनि कुराले भेला हुनुबाट रोक्दैन। अनि यो चाहिँ पावलको एउटा ठुलो इन्करेजमेन्ट हो, उहाँले एकदमै ठुलो उत्साह हो यो, तिमीहरू चाहिँ एकसाथमा भेला हुन नछोड। किन भन्दाखेरि जब हाम्रो भेला हुन्छ अनि मात्रै प्रभुको ठुलो काम हुँदछ। चाहे तपाईँ अमेरिकामा हुनुहोस्, चाहे तपाईँ अस्ट्रेलियामा हुनुहोस्, चाहे तपाईँ जुनसुकै कन्टिनेन्टमा हुनुहोस्, we have to meet one another. एक अर्कामा भनेको छ। एक भनेपछि तपाईँ, अर्का भनेपछि एउटा समूह पर्छ। विश्वमा भएको सम्पूर्ण समूहसँग तपाईँ भेला हुनुहोस्। हामी ख्रीष्टका शरीर हौँ, अनि ख्रीष्टका शरीर चाहिँ एक अर्का बिना चाहिँ फेरि अपूर्ण छ। अनि बाइबलले भन्दछ हामी कोही हात हौँ भने कोही हामी खुट्टा हौँ। त्यही कारणले गर्दाखेरि ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ। देयरफोर हामी चाहिँ एक अर्कामा भेला हुन छोड्नु हुँदैन। प्रभु भन्नुहुन्छ साँचो दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ केही न केही हौँ। त्यही कारणले गर्दाखेरि हाम्रो यो क्रिस्चियन फेलोसिप चाहिँ एक अर्का बिना चाहिँ सधैँ नै अपूर्ण छ। प्रियजनहरू, तपाईँ नसोच्नुहोस् म एक्लै प्रार्थना गर्छु, म एक्लै सेवा गर्छु, म चाहिँ एक्लै सङ्गति गर्छु, म एक्लै बसेर काम गर्छु। प्रियहरू, बाइबलमा चाहिँ एक्लै चाहिँ कहीँ पनि छैन। बाइबलमा सधैँ एक अर्का भन्ने शब्द प्रयोग गरिएको छ।
एक अर्का बिना चाहिँ कुनै पनि कुराहरू सम्भव हुँदैन। हुनसक्छ मानिसहरूले अहिले घरमै बसेर एक्लै एक्लै त गरिरहेको होला, तर पनि तपाईँ जोइन हुनुहोस्, चाहे जुममा होस्, चाहे फेसबुक लाइभमा होस्, जबसम्म तपाईँ एक अर्कामा जोइन हुनुहुन्न नि, त्यो चाहिँ क्रिस्चियन फेलोसिपको महत्त्व हुँदैन। किन भन्दाखेरि संसारको मण्डलीको इतिहासलाई हेर्नुभयो भने उनीहरू चाहिँ भेला भएको छ, भेला भएको छ। मण्डली जलाइयो, मण्डलीमा तोडफोड भयो, तर पनि भेला भएको छ। इभन त तिनीहरू त जेलमा पनि भेला भएर सङ्गति गरेको छ। तपाईँले पावल, सिलास तपाईँ पाउनुहुन्छ, उनीहरू त जेलमा पनि सङ्गति गरेको छ। हामीलाई कुनै पनि संसारको दुःखले, न त कष्टले, न त सतावटले, कुनै पनि कुराहरूले एकसाथ भेला हुन रोक्ने छैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू जहीँ कहीँ हुनुहुन्छ एकसाथमा भेला हुन नछोड्नुहोस्। तपाईँ जुममा हुनुहुन्छ, चाहे फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जरमा हुनुहुन्छ, हरेक कुरामा हुनुहुन्छ, प्रभुको सेवा गर्दै जानुहोस् भन्ने म तपाईँलाई उत्साह दिन चाहन्छु। र आजको वचनलाई क्लोज गर्नुभन्दा अगाडि म तपाईँलाई फेरि रिभाइज गर्न चाहन्छु। आज हामीले the importance of Christian fellowship भन्ने वचनलाई हेऱ्यौँ र पहिलो नम्बरमा हामीले how to encourage one another, हाम्रो यो इम्पोर्टेन्स अफ क्रिस्चियन फेलोसिपको पहिलो बुँदा चाहिँ हामीले एउटाले अर्कोलाई उत्साह दिने काम। जबसम्म तपाईँ र म एउटाले अर्कोलाई उत्साह दिँदैनौँ नि प्रियहरू, तबसम्म हामीले पावल जस्ता व्यक्तिहरू खडा गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले एउटाले अर्कोलाई उत्साह दिउँ। कसैको बिमारी होला, गएर तपाईँले प्रार्थना गरेर उत्साह गरिदिनुहोस्। कसैलाई एक्लोपन भइरहेको होला, प्रार्थना गरेर तपाईँले उत्साह दिनुहोस्। इन्करेज, तपाईँले आफ्नो शब्दहरू बोलेर तपाईँले उत्साह गरिदिनुहोस्। र दोस्रो नम्बरमा हामीले हेऱ्यौँ एकले अर्कालाई प्रेम गर्ने कुरा, जुन चाहिँ नयाँ आज्ञा हो। हामीले यूहन्नाको पुस्तक 13:34मा हेरौँ, तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर। जबसम्म तपाईँ र मैले प्रभुको प्रेमलाई जानेको हुँदैन, तबसम्म हामीले अरूलाई प्रेम गर्न सक्दैनौँ। र अन्तिम कुरा हामीले यही हेऱ्यौँ कि एकले अर्कामा भेला हुन नछोड्ने। प्रियहरू, हामी ख्रीष्टका शरीर भएको कारणले गर्दाखेरि ख्रीष्टका शरीरहरू जहिले पनि एक हुनुपर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँ जहीँ कहीँ हुनुहुन्छ, हामी एक अर्का भएर सङ्गति गर्दै ख्रीष्टको शरीरलाई निर्माण गर्दै र मण्डलीलाई सुसज्जित बनाउँदै हामी अगाडि बढौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँले